नमस्कार सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र तपाईहरूको लागि भनेर मैले महत्त्वपूर्ण poem Who Are You Little I चौथो पोएम लिएर यहाँ उपस्थित भएको छु र यो कम्प्लिट समरी र कन्सेप्ट सजिलो भाषामा दिन खोजिरहेको छु र यो फुल्ली सल्भ गरिदिएको छु मैले समरी। र यो तपाईहरूले 2082 को राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षाको लागि तपाईहरूले अहिलेबाट हेर्नुभयो भने, सार्नुभयो भने, पढ्नुभयो भने यो तपाईहरूको लागि असाध्यै महत्त्वपूर्ण हुनेछ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला, सार्नुहोला कपीमा र त्यसलाई पनि पढ्नुहोला र परीक्षा राम्रो गर्नुहोला भन्दै म आज यो summary Who Are You Little आईको म देखाउन जाँदैछु। तपाईहरूले स्क्रिन ध्यान दिएर हेर्नुहोला र सुन्नुहोला, बुझ्नुहोला। र हामीहरू लेसन छ Who Are You Little I, यो टपिक ई कमिङ्सले लेख्नु भएको Who Are You Little I भन्ने चाहिँ एउटा कविता लेख्नु भएको छ। Who are you little I, 5 or 6 years old, ल हेर्नुहोस् त, peering from some high window at the gold of November sunset and feeling that if day has to become night, this is a beautiful way भनेर एकदमै छोटो तर एकदमै सन्दर्भ भएको एउटा तपाईहरूको लागि एउटा कविता लेख्नु भएको छ ई कमिङ्सले। यसमा के भन्यो भने Who are you little I भनेको तिमी को हौ सानो I, 5 or 6 years old, 5 वा 6 वर्षको, peering from some high, झ्यालबाट हेर्दैछौ, no, हेर्दैछौ, window at the gold of November sunset, र झ्यालबाट हेर्दैछौ नोभेम्बरको सुनौलो अस्ताउँदो घामतिर, and feeling that if day has to become night, र घामतिर र महसुस गर्दैछौ यदि दिन रात बन्नै पर्छ भने, has to become night, this is a beautiful way, र यो साँच्चै सुन्दर तरिका हो। ल हेर्नुहोस् कति छोटो छ तर कति मर्मस्पर्शी छ। तर यसमा मैले तपाईहरूलाई एउटा छोटो नोट राखिदिएको छु बुझिहाल्नको लागि। This poem is written by E. E. Cummings. ल हेर्नुहोस् है, यो कसले लेखेको भन्दा ई कमिङ्सले लेख्नु भएको। In the poem, the poet reflects on the simple and deep emotion of childhood and presents sunset as a beautiful ending. भनेको के हो त भन्दा यो कविता ई कमिङ्सद्वारा लेखिएको हो र कवितामा कविले बाल्यकालको सरल र गहिरो भावनालाई सम्झँदै एउटा सौन्दर्यपूर्ण अन्तको रूपमा हेर्ने दृष्टिकोण प्रस्तुत गरेका छन् भनेर तपाईहरूलाई मैले छोटो एउटा नोट दिएको छु, तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हो। यसको समरी, अब यसको समरी हेर्नुहोस् त, summary of the poem. The poem Who Are You Little I by E. E. Cummings is short but full of deep meaning and emotion. At first, it seems like the speaker is talking about a child who is watching the sunset from a high window. But after reading carefully, we realize that the poet is not talking to another child, but is actually remembering himself as a small child, his own inner child. ल हेर्नुहोस्, यो अनुच्छेद अथवा यो प्याराग्राफले के भनेको छ एकचोटि बुझ्नुहोस् त। Who are you little I कवि ई कमिन्सद्वारा लेखिएको एक सानो तर अत्यन्तै गहिरो र भावुक कविता हो यो। र पहिलो पटक यो पढ्दा यस्तो लाग्छ कि कवि कुनै बच्चालाई झ्यालबाट सूर्यास्त हेर्दै गरेको देखिरहेका छन्, तर जब हामी गहिरेर पढ्छौँ, कविले त्यो बच्चा वास्तवमा अरू कोही नभई आफ्नो नै बाल्यकालको स्मृति रहेको बुझिन्छ। ल हेर्नुहोस्। The phrase little I has two meanings. First, it refers to the poet's younger self when he was around 5 or 6 years old. Second, it also sounds like little I, which means seeing the world through the eyes of a child. This clever wordplay shows that the poet is looking back at life with the same childlike wonder he had many years ago. ल हेर्नुहोस् त, कवितामा लिटिल I शब्दको प्रयोग गरिएको छ, जसको अर्थ कविको आफ्नै भित्री बाल स्वरूप हो। यहाँ आईको अर्थ सानो म मात्र होइन, त्यो आई अर्थात् आँखाको रूपमा पनि प्रयोग गरिएको छ, जसले बालकको नजिक नजरबाट संसार हेर्ने क्षमता जनाउँछ। कविले बाल्यकालमा आफूले अनुभव गरेका सरल, शान्त र भावनात्मक क्षणहरू सम्झिएका छन् र 5 या 6 वर्षको उमेरमा आफू उच्च झ्यालबाट नोभेम्बरको सुनौलो सूर्यास्त हेर्दै गरेका थिए र महसुस गरेका थिए कि यदि दिन अन्त्य हुनै पर्छ भने यसरी हुनु साँच्चीकै सुन्दर हो। ल हेर्नुहोस् त, यसलाई कसरी उनले चाहिँ व्याख्या गरे भन्ने कुरा हो। Poem describes a memory of the past as a child standing at a window and watching a beautiful golden sunset in November. He feels something very deep and says that if the day has no has to end, this is a beautiful way for it to end. The simple but powerful feeling shows how children can understand beauty and emotion even if they cannot explain them. ल हेर्नुहोस्, साँच्चीकै यसरी हुनु साँच्चीकै सुन्दर हो। The poet also talks about the passage of time. The sunset stands for the end of the day, but also suggests the end of childhood or even life. However, the mood is not sad. It is peaceful and full of acceptance. Cummings uses small letters and short lines to give a sense of softness and intimacy. His writing style helps create a calm and personal tone. The poem reminds us to appreciate the small beautiful moments in life and to stay connected with the innocent and wise part of ourselves that we had as children. ल हेर्नुहोस् त, के भयो त यसमा भन्दा कविताले हामीलाई सिकाउँछ कि बालबालिकाहरूमा संसारको सुन्दरता हेर्ने अद्भुत क्षमता हुन्छ। यद्यपि उनीहरूले गहिरा कुरा बुझ्दैनन्, उनीहरू महसुस गर्न सक्छन्। सनसेट अर्थात् सूर्यास्त यहाँ दिनको अन्त्यमा नभई जीवन वा बाल्यकालको अन्त्यको प्रतीक पनि हो। तर कविको भनाइ दुखद होइन, शान्त र स्वीकारात्मक छ र उनले देखाएका छन् कि बाल्यकालमा रहेका ती निर्दोष तर गहिरा अनुभवहरू जीवनभर सँगै रहने गर्दछन्। कविताको संरचना छोटो र सरल छ। साना अक्षरको प्रयोगले नम्रता र आत्मीयता देखाउँछ र यसले पाठकलाई सानोतिनो कुरामा पनि सुन्दरता र जीवनको गहिरो अर्थ खोज्न प्रेरित गर्छ भनेर तपाईहरूले यसरी यो लेख्नु पर्नेछ। र तपाईहरूले यति भनेपछि पक्कै पनि यो लेसनको सारांश, यो पोइमको सारांश बुझ्नुभयो होला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र भाइ बहिनीहरू, म यसैको टेक्स्चुअल क्वेसन्सहरूको सबै सल्भ लिएर यसपछिको भिडियोमा म आउनेछु भन्दै अहिलेलाई म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। Don't forget to like, comment, share and subscribe.